कमिसन खानु भनेको, भ्रष्टाचार गर्नु भनेको के हो भन्दा देशभरिका जनताको एकैचोटि पकेटमारी हो। एक सर्टमा सबैका खल्ती चराक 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 सबैका खल्ती। यो अपराध हो। तपाईँहरूलाई प्रयोग नगरिकन हामी त केही गर्नै सक्दैनौँ नि। करप्सन गर्दाखेरि पनि तपाईँहरूलाई पर्छ। तपाईँहरू त्यो करप्सनमा किन सहभागी हुने? तसर्थ यस्तो कुरामा सहभागी नहुनुहोस्। पापमा सहभागी किन हुने? त्यो त कमसेकम इमानका साथ पोलिटिकल लिडरहरूले बुझ्नु पर्यो र पोलिटिकल लिडरहरू भाषण होइन निष्ठामा चल्नु पर्यो। अस्ति मैले एकजना नेताको भाषण गरेँ। भाषण मान्छेको अनुहार बेग्लै छ, भाषण हेर्छु बेग्लै सुन्छु, छक्कै परेँ म। कसरी सक्या नाटक कलाकारले भन्दा बढी कलात्मकता, हिरो, सुपर हिरो, स्पाइडरम्यान, तर रियालिटी बेग्लै छ। यस्तो हुनु हुँदैन। तपाईँहरूलाई प्रयोग नगरी हामी केही गर्न सक्दैनौँ। तपाईँहरू कतै प्रयोग नहुनुहोस्, मेरो आग्रह। कुकर्म दुष्कर्ममा सहभागी किन हुने, मेरो आग्रह छ सबैलाई। पोलिटिकल लिडरहरूको रेकर्ड राख्नुहोस्। कमसेकम ठुला कुरा गरे बेला यहाँ छु भनेर मुसुक त हाँस्नुहोस्। त्यो स्थितिले डिस्करेज त गर्छ नि अलिकति। यहाँ त कस्तो छ भनेदेखि कोतवालको डाँटे चोर के के भन्ने छ नि एउटा हिन्दीमा, लाई नै चोरले हप्काइदिन्छ भने यस्तो स्थिति छ। यस स्थितिलाई हामीले बदल्नुपर्छ र साँचो सत्य कारोबार गर्नुपर्छ, साँचो सत्य बोली व्यवहार गर्नुपर्छ। नाटक गरेर देश बन्दैन, झुट बोलेर देश बन्दैन, बेइमानी गरेर देश बोल्दैन, मान्छेलाई एकछिन अल्मल्याएर, मान्छेलाई एकछिन मूर्ख बनाएर देश बन्दैन। देश बनाउनका लागि एकदमै चोखो अठोट, चोखो अठोट। म चौथो पटक प्रधानमन्त्री भएको हुँ। यसभन्दा अगाडि पनि ब्युरोक्रेसीका साथीहरूसँग काम गरेको छु मैले। अहिले मैले प्रधानमन्त्री चलाएको कमसेकम 53, 54, 52, 53 महिना जति भयो सबै जोड्दा एक कार्यकाल पुगेको छैन। तर पनि पटक पटकमा विभिन्न राष्ट्रसेवाले व्यवहार गर्ने त मौका पाउनुभएको छ नि। त्यसकारण म दुनियाँलाई चुनौती दिएर भन्छु, अब पशुपतिमा सुन होइन पित्तल चढाए जस्ता बकवासका कुराहरूका पछाडि लागेर त साध्य हुँदैन। म चुनौती दिन्छु, म आफू पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्नु दिन्न। 25% होइन 25 पैसा पनि वृद्धि गर्न हालत छैन। देशको अर्थतन्त्रले मनले मात्रै हुँदो रहेछ नि, मनले पैसा पलाउँदैन। त्यसो भएर अहिले अलिकति हामीले धरो बनाएर कठिनाइहरू छन् तिनीहरूको सामना गरेर देशलाई अगाडि बढायौँ, अर्थतन्त्रलाई अगाडि बढायौँ भने हाम्रो पारिश्रमिक पनि बढ्छ, सुविधा पनि बढ्छ, सबै चिज बढ्छ। देश जति आर्थिक रूपमा विपन्न हुन्छ, सामाजिक रूपमा विशृङ्खलित हुँदै जान्छ, राजनीतिक रूपमा अझ हुँदै जान्छ, त्यस्ता अवस्थाहरूमा हामी सबै पछाडि पर्छौँ, सबैको स्थिति पछाडि पर्छ। अहिले थुप्रो हल्ला चलेको छ र हल्लाभन्दा पनि नियोजित र प्रायोजित हल्लाहरू थुप्रै चलाउने गरिएको छ। सरकारको विरोध केही नगरिकनको बहादुरी, मान्छेले त केही गरेर मात्रै बहादुरी पाउँछ नि, तर सरकारको विरोध गर्नु भनेको केही पनि नगरिकन प्राप्त हुने बहादुरी हो। अहिले मान्छेहरूले त्यस्तो भएको छ। हाम्रो संस्कृति, हाम्रो सभ्यता,